विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट आगामी 10 तारिकदेखि, 10 तारिक जुनदेखि विभिन्न दार्जिलिङ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अथवा जिटिए अधीनस्थ अनि दार्जिलिङ, सिलगढी, तराईमा पनि हाम्रो विभिन्न कार्यक्रमहरू हामीले तयारी पारेका छौँ है। जुन चाहिँलाई चाहिँ अब जुन हाम्रा भर्खरै मात्र विजय प्राप्त गरेर गएका छन् एमपी है, उहाँलाई अनि सँगसँगै भारतीय जनता पार्टी अनि भारत सरकारलाई नै प्रेसर दिनको निम्ति हामीले पोस्टरिङको व्यवस्थाहरू गरेका छौँ र आगामी 10 तारिकदेखि चाहिँ हामीले चाँडोभन्दा चाँडो, किनभने पहाडको जनताले अनि जति पनि गोर्खे सन्तानले चाहिँ आज बिष्टज्यूलाई एउटा एमपी बनाएर पठाएको छ भनेदेखि गोर्खाल्याण्डको निम्ति बनाएर पठाएको हो र त्यसले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो गोर्खाल्याण्ड राज्य गठन गरिनुपर्छ भन्ने मागमा चाहिँ हामी पोस्टरिङ गर्नेछौँ।
विभिन्न माने आन्दोलन भन्नुहुँदैछ नि, कस्तो कस्तो पोस्टरिङ भयो एउटा
त्यो हामी बादमा हामी बताउनेछौँ र अहिले हाम्रो सबैभन्दा पहिलो पोस्टरिङ गर्नेछ 10 तारिकदेखि उता।
पोस्टरिङ।
यसमा स्टेटको
र तपाईँहरूलाई जानकारी गराइदिउँ, विगतमा जुन प्रकारले आन्दोलन गरियो, योपालि यो युवा मोर्चाको जुन चाहिँ यो कार्यक्रम छ, कार्यक्रमहरूमा कुनै प्रकारको हिंसा हुने छैन। बङ्गाल सरकारसँग अथवा हाम्रो स्टेट गभर्मेन्टसँग एकदमै राम्रो रिलेसनमा, सौहार्द वातावरणमा नै हामीले यो आन्दोलन अथवा यो कार्यक्रम गर्नेछौँ।
सपोज यो 17 तारिकदेखि जुन चाहिँ संसद सत्र सुरु भइरहेको छ, यो पालि पनि संसदमा गोर्खाल्याण्डको बिल आएन भने युवा मोर्चाले कस्तो के सोचेको छ, के प्लान बनाएको छ?
त्यो त त्यसको लागि त हामीले त्यही प्रेसर हाल्नुको लागि निम्ति नै हामीले यो कार्यक्रम गरिरहेको छौँ। जहाँसम्म विश्वास छ उहाँहरूले यो पालि हाम्रो यो जुन डिमान्ड छ त्यसलाई सुनवाई गर्छ होला भन्ने हामीलाई अलिअलि कता कता आशा पनि छ है। र सँगसँगै गरिनु नै पर्छ भन्ने पक्षमा पनि हामी छौँ। जसरी तसरी जसो तसो गरेर पनि हामी यो डिमान्डलाई चाहिँ जुन गोर्खाल्याण्डको डिमान्ड छ अनि लाखौँ जनताको जुन एसपिरेसन, यो भावना, यो चाहना छ, यो चाहनालाई हामीले फुलफिल गर्नुको निम्ति चाहिँ उहाँहरूले यो कदम उठाएको हुनुपर्छ।
इन्डियन एमपीहरू सोच्नु भएको छ।
यो बादमा हामी बताउनेछौँ, रणनीति बनाएर, रणनीति बनिसकेको छ।
अन्त यो स्टेट गभर्मेन्ट देख्छ नि कि यसको अलिकति भए पनि खिलाफ देख्छ स्टेटहुडको, सो यो चाहिँ कस्तो पाराले मिलाउनु?
स्टेट गभर्मेन्टसँग भनेर भन्नुभएको त्यो होइन, उहाँहरूसँग एकदमै मैले अघि भनिहालेँ, उहाँहरूसँग कुनै प्रकारको झैझगडा नगरिकन, उहाँहरूसँग कुनै प्रकारको विवादमा नगइकन नै हामी यो कार्यक्रम गर्नेछौँ।
हजुर, यो चाहिँ कस्तो मिलाउनु?
तर भाइ, यो गोर्खाल्याण्डको इस्युलाई लिएर त बार बार बङ्गाल सरकारले विरोध गर्दै आइरहेको छ र विगतको दिनमा पनि सिएमले धेरैपल्ट बङ्गा भङ्गा हुँदैन भन्ने शब्दहरू भन्दै आएको छ।
उहाँले भनिसक्नु भएको छ त, आइडेन्टिटीको निम्ति काम गर्छु भनेर चौरस्ताबाट पनि भनिसक्नु भएको छ होइन। अनि गोर्खाको सुरक्षाको निम्ति काम गरिदिनेछु भनेर उहाँले हामीलाई एसुरेन्स दिइसक्नु भएको छ। अनि प्रेस मिडियामा पनि भनिसक्नु भएको छ भनेदेखि यो माथि नै हामी त्यसलाई आधार बनाएर हामी काम गर्नेछौँ।
अच्छा, माने के बङ्गाल सरकार पनि यो पालिको गोर्खाल्याण्ड आन्दोलनमा, तपाईँहरूको आन्दोलनमा समर्थनको त्यस्तो केही सङ्केत छ?
त्यो त हामी भन्नु सक्दैनौँ, त्यो त अहिले भन्नु सकिँदैन, केही पनि गर्नु सकिँदैन है, विरोध समर्थन भन्नु सकिँदैन।
विरोध र समर्थन
अच्छा।
त्यो पार्टी हाई लेभल हाई कमान्डले पनि त्यो उहाँहरूसँग सरसल्लाह गरेर के कसो हुन्छ रणनीति तयार गरेर गर्नेछ।
मैले सिएमले जुन चाहिँ भनेको छ कि।
सिक्स सेड्युल चाहिँ अब तपाईँहरू एउटा मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यो कतिवटा कुरो थाहा होला। 2007मा जब विमल गुरुङको नेतृत्वमा यो पहाडमा एउटा गोर्खा जनमुक्ति मोर्चा जन्मियो, त्यो चाहिँ के थियो? त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन चाहिँ मुद्दा थियो सिक्स सेड्युल, त्यसको विरोधमा थियो त। अन्त फेरि फर्केर आउँछ त्यो मुद्दा? त्यो त रिजेक्ट गरेको, त्यो पार्टीले पनि विमल गुरुङको नेतृत्वमा त्यो गोर्खा जनमुक्ति मोर्चाले पनि रिजेक्ट गरेको, सँगसँगै यो पहाडले पनि रिजेक्ट गरेपछि पो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो के अरे दार्जिलिङ पहाडमा उहाँहरू धराशायी भयो, उहाँहरूको अस्तित्व विहीन भयो। किन भन्दा यो मुद्दालाई सबैले विरोध गरेर हो नि त। र अब यो सिक्स सेड्युल गइसकेको त्यो कुरा त अब आउँदैन, यो एक्सपायर ट्याब्लेट भनेर त उहाँहरूकै नेताहरूले भनिसकेको छ। अब यो आउँदैन, not less than not more than भन्ने कुरा आउँदैन, मुद्दा एउटै हो। त्यस कारणले गर्दा चाहिँ गोर्खाल्याण्डको मुद्दामा चाहिँ इमान्दार उहाँले अघि हाम्रो महासचिवले भनिहाल्यो त, जनताले दिएको भोट चाहिँ तपाईँको यो गोर्खाल्याण्डको लागि हो। यो म्यानिपुलेट गरेर कुनै के कुनै के चौतारा कुनै के not less than कुनै के त्यस्तो होइन। गोर्खाल्याण्ड भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो त डेभलपमेन्टसँग जोडिएको कुरा होइन नि त, यो त आइडेन्टिटीसँग कुरा, भावनासँग जोडिएको कुरा छ। गोर्खाल्याण्ड भन्दाखेरि चाहिँ आसाममा बस्ने गोर्खाले पनि भन्नु सक्ने, दिल्लीमा बस्ने गोर्खाले पनि भन्नु सक्ने, देहरादुनमा बस्ने गोर्खाले पनि, कुनै पनि संसारभरिको गोर्खाहरूले चाहिँ भन्नु सक्ने भनेर पो यो आइडेन्टिटीको कुरा आउँदैछ त, राष्ट्रको मूलधारामा बग्ने कुरा आउँदैछ। त्यस कारणले सिक्स सेड्युल त यो गोर्खाल्याण्डसँग त कम्पेरिजन हुँदैन। यो 2007मै यो छिनाफाना भइसकेको थियो, थन्को लागिसकेको कुरो।
युटीमाथि चाहिँ के छ तपाईँहरूको? जुन चाहिँ युटीको कुरा पनि गर्छ तिनीहरूले।
यो त त्यही त अघि उहाँले भन्नुभयो त अन्त। अब यो हामी त माग्ने माग्नेहरू मात्रै डिस्कस गर्छौँ, माग्ने माग्नेले चाहिँ सबै कुरा गर्छौँ र दिनेको क्लियर के छ? हामीले गोर्खाल्यान्ड भन्दैछौँ नि त। मलाई 100 रुपियाँ पैसा चाहिएको छ, मैले त अन्त तपाईँको सिधै गएर चाहिँ मैले 100 रुपियाँ भन्नुपर्ने हो कि मलाई 80 रुपियाँ दिनु नि भन्नुपर्ने हो? 100 माग्दा नभए भने ठिकै छ।
या त राज्य या त युटी भनेर भन्नु हुँदैन, माग्नेले भनेर हुँदैन नि, दिनेले पो भन्नुपर्छ त, युटी दिन्छु कि राज्य दिन्छु भनेर। त्यो भन्यो भने पो यहाँ पटेका पड्काएर नाच गाउँ गर्दा पनि हुन्छ। गोर्खाल्यान्ड र युटी भनेको त हामीले 1907 सालदेखिको अरे हाम्रो जातिले दार्जिलिङमा अलग हुनुपर्छ भनेर 1907 सालदेखिको अलग राज्यको कुरा गरेको, तर 2019सम्म आइपुग्दा पनि भएको छैन। तर अब हामी बुद्धिमत्ताको साथमा हामी एउटा सोच एउटा भिजन राखेर हामी गोर्खा जनमुक्ति युवा मोर्चा हामी काम गर्छौँ। अनि दार्जिलिङमा उहाँले अघि भनेको जस्तो हामी पोस्टरिङ विभिन्न कार्यक्रमहरू छ। आगामी दिनमा हामी यो कार्यक्रमलाई तर गणतान्त्रिक हिसाबमा जान्छौँ हामी, किनभने हिजो पनि हामी हिंसात्मक कार्यक्रम हिंसात्मक कुरोको हामी विरोधमा थियौँ, आज पनि छौँ। अनि हिजो पनि हामी गणतान्त्रिक विचारधारा थियो, आज पनि हाम्रोमा गणतान्त्रिक विचारधारा छ, अनि भोलि पनि हामी गणतान्त्रिक हिसाबले अगाडि जान्छौँ। अनि भन्दै उहाँहरूलाई अब जो जितेर जानुभएको छ, हामी तमाम गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट उहाँहरूलाई बधाई दिन्छौँ। अनि अर्को कुरो, कुनै पनि अब दार्जिलिङको पोलिटिकल पार्टीहरू यो भ्रममा नरहनु कि हामीले यो झन्डाले गर्दाखेरि विजय हासिल गराएको भनेर नरहनु, किनभने योपालिको इलेक्सनमा हेर्नुहोस्, अहिले हामीले यसलाई क्यालकुलेसन गरेर हामीले हेर्दाखेरि अब अझै अन्य पार्टीकोहरूभन्दा क्याडर त हाम्रो ज्यादा हो नि, तर योपालिको भोट सबभन्दा ज्यादा गोर्खाल्यान्डको इस्युमा जिताउनुमा सबभन्दा ठुलो दाइ र जिम्मेवारी चाहिँ को हो भन्दा साइलेन्स भोटर हो। किनभने उसले दाहिने पनि हेरेन, देब्रे पनि हेरेन, उसले विमल गुरुङ पनि चिनेन, विनय तामाङ पनि चिनेन, अनि निरज जिम्बा पनि चिनेन, उसले सिधै गएर जाति र माटोको निम्ति भोट हालेको छ। अनि जो साइलेन्स भोटरहरू जाति र माटोको निम्ति भोट हालेको छ उहाँहरूको कारणले गर्दा नै योपालिको इलेक्सन चुनावमा
यो भोट जित्ने हार्नेमा अब हार र जित त भइहाल्छ है, जित्नेहरूमा जुन चाहिँ श्रेय लिने उयो भइरहेको छ, कम्पिटिसन जस्तो भइरहेको छ नि, हामीले गर्दा जितेको भन्यो। तर हार्ने पार्टीमा पनि जस्तै टिएमसीबाट जस्तो प्रकारको एउटा स्टेटमेन्ट आयो कि यो हाम्रो हार चाहिँ जेजेएम विनयपन्थी जेजेएम गोर्खा जनमुक्ति मोर्चा हो भन्ने उनीहरूकोबाट जुन चाहिँ जस्तो प्रकारको आरोप छ नि आउँदैछ, आयो, त्योमाथि के छ स्पष्टीकरण?
कमेन्ट नगर्नुहोस्
होइन। अब त्यसमा चाहिँ के भन्नु चाहन्छौँ भन्दाखेरि चाहिँ नि, अब त्यो हामी एकअर्कामा नै उहाँ र हामी गठबन्धन हो नि, गठबन्धन भएर बसिसकिसकेपछि तैँले गर्दा जितेको मैले गर्दा हारेको भन्ने कुरो गर्नु हुँदैन, त्यसरी भ्रममा पर्नु हुँदैन।
होइन जस्तो
किनभने हेर्नुहोस्, सँगै सुतौँ भनेर ओछ्यान लगाइसकिसकेपछि त अब सबै कुरो हामीले त्यसलाई एक्सेप्ट गर्नैपर्छ है।
होइन, राजेन मुखियाको भनाइ चाहिँ नि विगतको चुनावमा उनीहरूको पार्टीले 45,000 भोट पाएको थियो र योपालिको चुनावमा 41,000 मात्रै भोट पाएर हामी 4,000 ब्याक गयौँ भन्ने उहाँको एउटा त्यो भनाइ छ क्या।
र
के लाग्छ तपाईँहरूलाई?
होइन, अब त्यो माथि अहिले हामीले कमेन्ट नगरेको बेटर हो, किनभनेदेखि अब रियालिटी र वास्तविकता त जो तल्लो सतहमा खटेको छ उनीहरूलाई नै थाहा छ है।
त्यसमा, कमेन्ट
र सबैले मै ह्यान्डसम छु भनिरहनु पर्दैन, किनभने हामी एकअर्कामा सहमति जनाएर चाहिँ हामी सबै ह्यान्डसम छौँ भन्यो भने चाहिँ हेर्नुहोस्, दार्जिलिङमा चाहिँ यो जति पनि समस्याको जड चाहिँ के हो भन्दा मै ह्यान्डसम छु मै राम्रै छु भन्दाखेरि यो स्थिति भएको, हामी सबै राम्रै छौँ भन्यो भने चाहिँ समस्याको समाधान भइहाल्छ
त्यो माने यो तपाईँहरूले के माने त्यो आन्दोलन सुरु गर्नुहुनेछ कि माने तपाईँहरू दिल्लीमा पनि जानुहुन्छ?
होइन। अब यस्तो छ कि अब
बङ्गालले दिने होइन, दिनुपर्ने त सेन्ट्रल नै हो होइन। अब त्यहाँ तपाईँहरू के छ कार्यक्रम?
होइन, अब आवश्यकता परेको खण्डमा हामी त्यहाँ पनि जान्छौँ, किनभने दिल्ली हाम्रो देशको राजधानी हो अनि भारतवर्षको नम्बर 1 खाँटी नागरिक हामी हो। दिल्लीमा अरू जानु पाउँछ भने विनय पङ्क्तिसँग हुने गोजा मोमो जानु पाउँदैन भन्ने कुनै त्यस्तो बार छैन होला, र त्यसले गर्दा हामी जान्छौँ।
कहिले जानुहुन्छ? त्यो छैन, त्यो छैन।
तर हामी पनि काम गर्छौँ। हेर्नुहोस्, एउटा कुरो चाहिँ भनिराखौँ, आज विनय तामाङज्यू अनि थापाज्यूले पनि गोर्खाहरूको बेटर फ्युचरको लागि नै काम गरिएको हो, किनभने विनय तामाङ र अनि थापाज्यूले पनि घरको टोइलेट र आफ्नो घर बनाउनुको निम्ति राजनीतिमा रिक्स लिएर निस्केको होइन नि। अमृत योन्जनज्यू युवा मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, म युवा मोर्चाको मान्छे छु, हामी पनि हाम्रो घर र हाम्रो टोइलेट बनाउनुको निम्ति निस्केको होइन नि। तर दार्जिलिङमा अवहेलित, शोषित, उत्पीडित दार्जिलिङको गोर्खा जातिको निम्ति हामीले पनि सङ्घर्ष गऱ्यौँ भने केही न केही राम्रो जग्गामा पुर्याउन सक्छौँ भन्ने भिजन लिएर हामी निस्केको हो। अनि त्यसले गर्दाखेरि अब हामी चाहन्छौँ दार्जिलिङलाई एउटा नयाँ दार्जिलिङको रूपमा अगाडि लानको निम्ति। अनि अर्को कुरो चाहिँ हो, हेर्नुहोस्, हुनु त अब हामीले यो कतिवटा कुराहरूलाई हामीले मनन चिन्तन गर्नुपर्छ र हामी चाहन्छौँ दार्जिलिङमा अब एउटा शान्तिपूर्ण हिसाबले एउटा बहाली गरेर जानुपर्छ, किनभने 105 दिनको बन्द फ्रुटफुल थिएन, त्यसको हामीले केही पनि उपलब्धि पाएनौँ। अनि विनय तामाङज्यू र अनि थापाज्यूले त्यति बेला रिक्स लिएर त्यो स्ट्राइकलाई नगरेको आज अवस्था के हुन्थ्यो?
यो जुन चाहिँ पोलिटिकल सल्युसनको कुरा गर्छ नि तिनीहरूले बारम्बार भन्दैछ सिक्स सेड्युल झन् त्योभन्दा माथि भन्दैछ। यसमा चाहिँ के छ तपाईँहरूको? जुन चाहिँ सिक्स सेड्युल भए पनि माथि गोर्खाल्यान्ड भनेको छुइनँ भन्दैछ,
गोर्खाल्यान्ड त भनेको छैन तिनीहरूले कि सिक्स सिड्युल
होइन, त्यो
भए पनि
होइन, अब हेर्नुहोस् है, अब
चाहिँ
सबैभन्दा कलिलो
सुन्नुहोस् होइन,
होइन,
व्यवस्था सिक्स सिड्युल र त्योभन्दा माथि
सिक्स सेड्युलको पनि एउटा कुरो थियो नि, सिक्स सेड्युलमाथि पनि एउटा कुरो थियो कि सिक्स सेड्युलको जति बेला एग्रिमेन्ट गर्नुभएको थियो घिसिङ साहबले, त्यति बेला स्पष्ट रूपमा लेखेको छ नि, this in principle memorandum of settlement of hill areas Darjeeling Gorkha Hill Council, this settlement is full and final, further no demands on this regard भनेर घिसिङ साहबले सही गरिदिनु भएको थियो। अब उनीहरूले यही त सबभन्दा नम्बर वान हाम्रो आत्महत्या चाहिँ त्यहाँ हुन्छ, आत्महत्या चाहिँ त्यहाँ हुन्छ। पर्मानेन्ट सल्युसन भनेर हामीले युटी र राज्य देनमुनिको व्यवस्था ल्यायौँ भनेदेखि सधैँको लागि राज्य र युटी माग्ने बाटै बन्द हुन्छ त।
यही गोर्खाल्याण्डको निम्ति आफ्नो उमेर वयसहरू दिएका थिए, त्यो व्यक्तिहरू नै, त्यो योद्धाहरू नै आज गोर्खा सन्तानहरू नै आज पनि गोर्खा जनमुक्ति युवा मोर्चामा छन्। र आज हाम्रो पनि चाहना यो मुटुमा, हाम्रो छातीमा अहिले पनि गोर्खाल्याण्डको मायै छ। हिजो पनि गोर्खाल्याण्डले निम्ति हामी लडेका थियौँ। अप्पर फागुदेखि लिएर दार्जिलिङ पहाडदेखि लिएर हामी दिल्लीसम्म यात्रा गरेर हामीले गोर्खाल्याण्ड निम्ति गरेका थियौँ। र योपालि पनि त्यस्तै भएको छ। अब एउटा पार्टी भएपछि चुनावमा जानुपर्छ, त्यो धर्म हो, हार जित हुन्छ। तर यहाँ जित चाहिँ गोर्खाको भएको हो, यहाँ कुनै पार्टीको जित भएको होइन, यो गोर्खा सन्तानको एउटा जित भएको छ। र यसपालि पनि फेरि पनि हामी चाहिँ यो 5 वर्ष पनि त्यसै खेर गयो भने चाहिँ जम्मा 15 वर्ष जान्छ यो मुद्दामा। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै धेरै अब हाम्रो युवाहरूको बेरोजगार युवाहरू छ, अब तिनीहरू पनि अब बेरोजगारै भएर जान्छ। अब कतिजना यहाँको बुनियादी समस्याहरू छ, त्यो पनि गोर्खाल्याण्डकै निम्ति त्यो पनि समर्पण भएर जान्छ। त्यस कारणले गर्दा हामी चाहन्छौँ, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति चाहन्छ कि यसपालि चाहिँ भारतीय जनता पार्टीले चाहिँ यो पहाडमा चाहिँ गोर्खाल्याण्डको चाहिँ मुद्दा चाहिँ छिनाभाना गरेको हुनुपर्छ। अब त्यो चौथारीहरूको उहाँहरूले कुरा गरेर हुँदैन, किनभने अब गोर्खाल्याण्डकै कुरा गर्नुपर्छ, उहाँहरूले बिल पनि गोर्खाल्याण्डकै निम्ति ल्याउनुपर्छ। किनभने जब जब चाहिँ यहाँ चुनावको माहौल हुन्छ, जब जब चाहिँ यहाँ एमपी इलेक्सन हुन्छ, त्यति बेला चाहिँ उहाँहरूले पनि गोर्खाको सम्झना गर्छ। त्यति बेला गोर्खाहरू सबलाई बाडुली लागिहाल्छ बिजेपीको फेरि। त्यहाँबाट फेरि जब चाहिँ सकिन्छ चुनाव सकेपछि फेरि गोर्खाको त्यो गोर्खाल्याण्डको इस्युलाई चाहिँ उहाँहरूले इमान्दारपूर्वक आजसम्म चाहिँ पुरा गर्नु सकेको छैन। किनभने 2014मा त उहाँको बहुमत थियो र त्यस कारणले त्यो शङ्का छ हामीलाई, आज पनि शङ्का छ, हामी डाइरेक्ट भन्छौँ आज पनि शङ्का छ। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ यो गोर्खा जातिलाई चाहिँ अब यो पर्खिँदा पर्खिँदा यो पर्खाइको पीडा जुन चाहिँ छ अब चाहिँ थाम्नु नसक्ने भइसकेको छ। र सम्पूर्ण सम्पूर्ण गोर्खे सन्तानको पक्षबाट म यही भन्न चाहन्छु कि योपालिको सत्र सुरु हुँदैछ, अब यो संसद सत्र, त्यसमा चाहिँ गोर्खाल्याण्डको बिल चाहिँ ल्याउनुपर्छ झट्टभन्दा झट्ट। र हाम्रो धेरैवटा प्रोग्रामहरू छ, हामीले अब यही माग राखिरहेका छौँ। किनभने अब गोर्खाल्याण्ड चाहिँ हुनुपर्छ भन्ने माग राखेर सम्पूर्ण सम्पूर्ण युवाहरूमा उत्तेजित नभएर एउटा सचेत भएर चाहिँ अगाडि बढ्ने हाम्रो कार्यक्रम अब लगातार रूपमा जानेछ। र हामी यही भन्न चाहन्छौँ, किनभने आज हेर्नुहोस्, आज पार्टीको कुरा गर्दा जेएनएलएफ पार्टीले आफूले जितेको हाम्रै वर्चस्व छ भन्ने एउटा उहाँलाई त्यो भ्रम छ। आज हेर्नुहोस्, यहाँनिर बिजेपीको वेब थियो अनि मोदीको वेबले जितेको भन्ने भ्रम पनि छ। अब त्यसलाई चाहिँ हामी कसरी लिन्छौँ भन्दा चाहिँ नभएदेखि त 2014मा त नजित्नुपर्ने, 2009मा त नजित्नुपर्ने। अनि त्यस कारणले गर्दाखेरि चाहिँ 2009मा त मोदीको त्यस्तो वेब थिएन नि, त्यति 2014मा पनि त्यस्तो डर त आज जस्तो वेब थिएन। तर आज गएर चाहिँ सम्पूर्ण गोर्खे सन्तानले चाहेको चाहिँ गोर्खाल्याण्डै हो, यो माटोको माया छ छातीमा, त्यस कारणले यही आशाले मात्र भोट हालेको छ। र हामीले चाहन्थ्यौँ, हाम्रो पार्टीको एउटा सिद्धान्त थियो, के थियो भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यो गोर्खाल्याण्ड पर्खिँदा पर्खिँदा 80मा पर्खेको मान्छेहरू अहिले कति वर्ष पुगिसक्यो हिसाब लाउनुहोस्। 2009मा गोर्खाल्याण्ड पर्खिने मान्छे 2014मा कति वर्ष पुग्यो, अब 2014मा गोर्खाल्याण्ड पर्खिने मान्छे 2019मा कति पुग्यो। र त्यसरी त्यो उनीहरूको त्यो एउटा उमेर पनि बितेर गयो, वयस पनि बितेर गयो। तर हामी युवाहरूको त त्यसै पनि अब उमेर गयो, वयस गयो यो गोर्खाल्याण्डको मुद्दामा, यो जिन्दाबाद र मुर्दाबादको नारामा, यो आशामा। र अब आउने भावी पिँढीहरूको चाहिँ यसरी यो उमेरहरू नजाओस् भन्ने हामी चाहना राख्छौँ। र हामीले त्यही कारण भनेको थियौँ, बेरोजगार जति पनि छ उनीहरूले रोजगार पनि पाउँदै गएको हुनुपर्छ। आज यहाँ बुनियादी समस्याहरू छ, त्यसको समाधान पनि भएर गएको हुनुपर्छ। आज अनइम्प्लोइमेन्टको जुन चाहिँ एउटा क्राइसिस छ त्यो पनि पुरा भएर गएको हुनुपर्छ भन्ने हाम्रो माग हो। आज आउँदैछ अब झरी बर्खायाम आउँदैछ, अब एउटा तारपोलिनको लागि मान्छे तडपेको हुन्छ, त्यो समस्या त हो नि त, समस्या हो नि त त्यो पनि।
लागि भोट दिएर बिजेपीलाई जितायो है, र तपाईँहरूको पार्टीबाट योपालि गोर्खाल्यान्डको डिमान्ड त थिएन, हारेपछि चाहिँ किन तपाईँहरूले गोर्खाल्यान्ड भन्नुहुँदैछ?
हजुर, त्यही त अघि तपाईँले प्रश्न गर्नुभयो त, ममता ब्यानर्जी चाहिँ हाम्रो बङ्गालले दिन्छ हो कि भनेको थियो त भने नि, तर बिजेपीले पनि हुन्छ त, सब गोर्खाल्याण्ड सिधै हुन्छ त, कहीँ पनि कहिले पनि भनेन। अर्को कुरा चाहिँ तपाईँलाई उत्तर दिन्छु, कसरी दिन्छु भन्दाखेरि चाहिँ हामीले पनि 1 लाख भोट त दियौँ नि त होइन पहाडबाट, त्यो अमर सिंहज्यूले पाएको चाहिँ टिएमसीले पाएको हो नि त। त्यस कारणले गर्दा पनि हाम्रो पनि इन्डाइरेक्टली चाहिँ तपाईँको उहाँहरूले पनि हाम्रो गोर्खाल्याण्डको जुन चाहिँ मुद्दा छ, राष्ट्रिय चिनारीको मुद्दा छ, त्यसमा पनि हामी पनि इन्डाइरेक्टली चाहिँ पक्षमा छौँ भन्ने प्रकार चाहिँ उहाँहरूलाई पनि त्यो ब्यालेन्स हो हाम्रो, बुझ्नुभयो कुरा। किनभने उहाँले आज सिएमले ज्योति बसुले त भनेको थिएन, बुद्धदेव भट्टाचार्यले भनेन कि गोर्खाको आइडेन्टिटी म पुरा गर्छु, म यसमा काम गरिदिन्छु भनेको थिएन। यो त रेकर्ड हो। दार्जिलिङको मुटुमा आएर त उहाँले के भन्यो भन्दा त गोर्खाल्याण्डको राष्ट्रिय सुरक्षा र चिनारीको म कुरा गर्छु भनेर उहाँले त भनेको छ त। तपाईँहरूले त कहीँ हेर्नुहोस् फुटेजहरू, त्यस कारणले पनि त्यति दिनु पऱ्यो नि त। फेरि पुरै बिच्केला फेरि होइन, फेडरल सिस्टम हो
अब तपाईँहरूको डिमान्ड चाहिँ गोर्खाल्यान्ड नै हुन्छ, अरू के हुँदैन।
हाम्रो, होइन सबैको, गोर्खा जातिकै, तपाईँको पनि मेरो पनि सबैको
होइन तपाईँहरूको त होइन, तपाईँहरूको त विकास थियो नि त, विकास
पहिला तपाईँहरूको
डेभलपमेन्ट थियो नि त
फर्दाबट्टा भन्ने
होइन। त्यो त मुद्दा,
तपाईँहरूको।
डेभलपमेन्ट मात्रै थियो नि त।
विकास त मुद्दा हुँदैन नि त।
होइन योपालि तपाईँहरूले कुनै जग्गामा पनि गोर्खाल्यान्ड भन्नु भएन, गोर्खाल्यान्ड त थिएन नि।
अन्त अस्ति हाम्रो मेनिफेस्टोमा फर्स्टमा के थियो, एक नम्बरमा के थियो हेर्नुभयो? अनि एक नम्बरमा के थियो? राष्ट्रिय सुरक्षा, गोर्खाको राष्ट्रिय चिनारी थियो थिएन, राष्ट्रिय सुरक्षा फर्स्ट एउटा माग,
दीर्घकालीन माग, दीर्घकालीन माग।
हजुर,
दीर्घकालीन माग थियो त। होइन, नम्बर वानमा हेर्दै जानुहोस् न भाइ, फर्स्टमै छ त
गोर्खाल्यान्ड भन्ने शब्द थिएन नि त तर, होइन र?
गोर्खाको राष्ट्रिय सुरक्षा त त्यहीँ आउँछ नि त, रिलेटेड छ नि त त्यो। जस्तो अहिले तपाईँले बिजेपीमा मेनिफेस्टोमा त गोर्खाल्यान्ड छ नि त,
बीजेपीले त गोर्खाल्यान्ड त भनेकै त छैन, भनेकै छैन।
भनेकै छैन, भनेकै छैन नि त।
अनि तर पर्मानेन्ट सल्युसनको त कुरा गर्दैछ नि त उनीहरूले।
त्यही त भनेको त, हाम्रो पनि त माग त एक नम्बरमा हेर्नुहोस् न, गोर्खासित रिलेटेड छ त, गोर्खाको राष्ट्रिय सुरक्षा भन्ने कुरा छ त त्यहाँनिर।
अनि त्यही कुरा मिलेन, तपाईँले गोर्खाल्यान्ड डाइरेक्ट नभनेर किन चाहिँ भन्ने आज जुन जेलले पार्टीले चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो बताउनुपर्छ भन्नुहुँदैछ तपाईँहरूले आफैले, भने तपाईँहरूले किन त्यो लुकाउनु भयो?
होइन, अब त्यो यस्तो नि
अन्त अहिले हामीले तपाईँहरूलाई भन्दैछु गोर्खाले माग गरेको हामीले अहिले।
होइन, जति बेला चुनावको बेलामा तपाईँहरूले गोर्खाल्यान्ड भन्ने शब्द स्पष्टसँगले भन्नु भएन, जब तपाईँहरू चुनावको परिणामपछि गोर्खाल्यान्ड भन्नुहुन्छ, यसको कारण के हो अलिकति बताइदिनुहोस् न, पुऱ्याउनु हो।
त्यो यस्तो हो, त्यो चाहिँ भन्नु यो चाहिँ पार्टीको रणनीति हुन्छ, सबै कुरा उदाङ्गो पारिहाल्न मिल्दैन।
अच्छा अच्छा।
यो बादमा हामी कुनै पनि एउटा प्रेस भेलामा या कुनै पनि प्रेस मिट गराएर चाहिँ हामी उदाङ्गो पार्नेछौँ। Thank you so much.
होइन, फेरि अब हामीले नि हामीले।